Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म मामा घर छु। अहिले चाहिँ हामी मर्निङ वाक जाँदैछौँ। यता हाम्रो नानी छी, ऊ त्यता आन्टीहरू हुन्छ। हामी चाहिँ अहिले यता चिप्लेतिर आएको छौँ मर्निङ वाक। यो चाहिँ भेरी बबाई डाइभर्सनको हो। यहाँको पानी जम्मा गरेर सुरुङदेखि बबाई लगिन्छ अनि त्यसपछि त्यहाँको पानी चाहिँ तराईमा लगेर सिँचाइ गरिन्छ। यहाँ धेरै पछि साथीहरूको भेट भएर गफै सकिएको छैन। दुःख सुखका कुराहरू यहाँ अति धेरै भइरहे। हामी उता गएर आउँछौँ है। आऊ नानी, तिमी पनि गफ गर न यार मसँग। यहाँ चाहिँ यस्तो छ मेसिनहरू, यहाँ ठुलो ठुलो मेसिनहरू छ। खासमा यसको उद्देश्य चाहिँ यहाँको पानी ड्याम बनाएर सुरुङबाट उता बबैतिर लगेर अनि तराईमा सिँचाइ गर्ने हो। 5 वर्षको योजना हो, तर 7-8 वर्ष भइसक्यो, अझै कहिलेसम्म हुन्छ थाहा छैन, तर प्रक्रिया जारी छ। हामी चाहिँ यहाँ बसेर गफ गरिरहेको छौँ। यहाँ मेरो नानी छे, मामा घरको कान्छी आन्टी, तर हामी नानी भन्छ मायाले सबैले। हामी चाहिँ यस्तो भ्यू हेर्दै गफ गर्दै गइरहेको छौँ। हाम्रो गफ सकेकै छैन, कतिखेर सकिन्छ थाहा छैन, गफै सकिन्न हाम्रो। हामीलाई के के भनेर होलान्। पानी परेर यस्तो आइरहेछ, भेरी चिया बगिरहेछ। हाम्रो मामा घरको भ्यू यस्तो छ। हामी चाहिँ अहिले पुलमा छौँ। सानो आज हाम्रो मर्निङ वाक दह्रो भइरहेको छ। आन्टीको बाजे दुध लिएर आइराख्नु भएको छ।
सबै तिमीलाई हुने नि।
यो पुलदेखि मोबाइल खस्यो भने के हुन्छ अहिले? यहाँ त केही देखिँदै देखिन यस्तो हुन्छ, नामो निशान भेटिन्न फेरि। कस्तो राम्रो छ,
कस्तो राम्रो।
के निस्किरह है धुवा जस्तो।
आऊ, किन उभियौ त फेरि?
हाम्रो मामाको घरमा चाहिँ यो वर्ष टिका छैन, जुठो परेछ। त्यसैले हजुरआमाले हामीलाई दक्षिणा मात्र दिने रे। अनि मम्मीले चाहिँ भाइहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ उता अर्को मामाको घरमा। म देखाउँछु। यो चाहिँ हाम्रो जेठो मामाको घर हो। अनि यहाँ चाहिँ सुन्तलाको रुख छ, रोडनिरै छ हाम्रो मामा घर पनि। यहाँ चाहिँ नस्पतिको रुख छ, उता चाहिँ लिची छ, अनि यता चाहिँ टिका टालो हुँदैछ। यो चाहिँ हाम्रो कान्छा मामाको घर। यहाँ चाहिँ आन्टीले टिका लगाइदिँदै हुन्छ सुनिल मोटो भ्लगरलाई। Hair style, oh my god. Mummy र भाइ चाहिँ घर जाँदै हुन्छ। यतिको छोरा चाहिँ हुनु पर्यो कि मम्मीको बिहाको, ओ my God. म चाहिँ घर जान्न, म चाहिँ मामा घरमै बस्छु एक दुई दिन। Bye bye mummy. घरको सब काम गर ल भाइ, मेरो भएको भाडा दिनुपर्छ अब दिदी नभएपछि। आफ्नो माइत जाने उमेरमा मम्मीको माइत आउनु परेको छ।
तुम्हें शर्म है कुछ? कुछ शर्म आया है? तुम्हें शर्म है?
Hello guys, this is another day. अनि हामी चाहिँ अहिले मामा घर पछाडिको पुलतिर आएको छौँ भिडियो बनाउनको लागि नानी र म। यस्तो छ मामा घर पछाडि हाम्रो। भिडियो सुटको लागि लुगा सुगा लगाएर हामी आएको छौँ नानी र म। नानी ऊ यता छि। यस्तो छ यता, कस्तो राम्रो पुल छ। हामी गर्मी सिजनमा ट्याक्क लगाएर पुलमा आउँछौँ के बेलुका।
बस्छौँ रातिसम्म गफ गरेर। यस्तो चिसो यस्तो मजाको हावा आउँछ। अनि ऊ यतातिर पनि गएर बस्छौँ नानी र म पुरा गफ गरेर। गर्मी सिजनमा बस्नलाई चाहिँ एकदम राम्रो हुन्छ। अनि यतातिर चाहिँ यस्तो छ, यस्तो राम्रो छ। हेलो, यिनी चाहिँ हुन् हाम्रो नानी, सिङ्गल छिन् है, कसैलाई यसो मन परेमा कमेन्ट गरिदिनु होला अरे कि, म नि सिङ्गलै हो फेरि। यतातिर चाहिँ बालुवाहरू गिट्टीहरू सप्लाई भइरहेको छ, ट्र्याक्टरहरूले लगिरहेको छ। यस्तो दामी छ है हेर्न, पिसफुल के, एकदम पिसफुल छ हाम्रो मामा घर। ट्याक्क यस्तो टेन्सन लागेको बेलामा, रिस उठेको बेलामा यस्तो खोलाको बगरमा आयो, भेरीको बगरमा आयो अनि छेउमा बस्यो, यस्तो मुड फ्रेस हुन्छ कि, रिफ्रेसमेन्ट हुन्छ। त्यस्तै गरिरहेको छु म चाहिँ, त्यस्तै गर्छु। अब चाहिँ फोटो भिडियो खिचिसक्यौँ। अब चाहिँ आज चाहिँ म घर जान्छु। यो भिडियोहरू चाहिँ अस्तिदेखिको क्लिपहरू हालिरहेको छु मैले, इन्डिङ चाहिँ गरेको थिएन, अब चाहिँ यो इन्डिङ पार्ट गरिरहेको। अनि आज चाहिँ म घर जान्छु, मामा घरको बसाइ मेरो आज सकियो भन्दै thank you so much for watching, bye bye.